नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्ता बोकेर हामी तपाईँ कहाँ आइपुगेका छौँ। बालनाटक महोत्सव, कानको समस्या। यसपालिको बालनाटक महोत्सवमा बालबालिकाको बेजोड अभिनय हेर्न पाइयो। उनीहरूको सृजनशीलता गजबकै थियो।
शैक्षिक हडतालका कारण बन्द भएको स्कुल, आमाबुबामा मोबाइल र ल्यापटपको मोह र उनीहरूको व्यस्तताले बालबालिकामा परेको असरको चित्रण हो कुबेला। कुबेला ललितपुर सातदोबाटोमा रहेको युनाइटेड विद्यालयका बालबालिकाले आठौं राष्ट्रिय बालनाटक महोत्सवमा मञ्चन गरिएको नाटक हो। सोही नाटकका मुख्य पात्र रोहन खड्काले बालकोसेली उत्कृष्ट अभिनेताको पुरस्कार पनि जित्नु भएको छ।
कुबेला भनेको यस्तो हो, फोहोर मैला भएको वातावरण अनि सबै मान्छेहरू पनि त्यस्तो हुने, जस्तो मोबाइल र ल्यापटपलाई मात्र माया गर्ने, तर म जस्तो बालिकालाई नमाया गर्ने। धन्यवाद।
शैली थिएटरले गत साता आयोजना गरेको यस महोत्सवमा 14वटा विद्यालयले फरक फरक नाटक देखाएका थिए। मञ्चन गरिएको सबै नाटकमा बालबालिकाले हाम्रो समाजमा भोगिरहेको घटनालाई चित्रण गरेका थिए। पात्रको भूमिका, हावभाव, बोली र शैलीको आधारमा उत्कृष्ट नाटक, निर्देशक, अभिनेता र अभिनेत्री छानिएको थियो। महेन्द्र आदर्श स्कुलले मञ्चन गरेको अज्ञानताको पट्टीमा आमाको भूमिका निर्वाह गर्ने सुप्रिया नेपालले उत्कृष्ट अभिनेत्रीको पुरस्कार जित्नुभएको छ।
देखाउनको लागि मात्र आएको हो, त्यस्तो जित्नको लागि त आएको होइन। के अरे जित्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
तपाईँ आफ्नो ग्याजेटबाट म्युजिक सुन्न एयरफोन वा हेडफोन प्रयोग गर्नुहुन्छ? सावधान है, यसले बहिरोपन निम्त्याउँछ। सरसफाई सम्बन्धी ज्ञान नभएका खोला नाला तथा पोखरीको फोहोर पानीमा पौडी खेल्ने बालबालिकाहरूमा कान पाक्ने समस्या बढ्दै गएको छ। ग्रामीण क्षेत्रका दुर्गम बस्तीहरूमा सञ्चालन गरिने स्वास्थ्य शिविर तथा स्वास्थ्य संस्थाहरूमा कान सम्बन्धी समस्याको उपचारका लागि ठूलो सङ्ख्यामा बालबालिकाहरू आउने गरेका छन्। कानको सरसफाई तथा कान सम्बन्धी रोगको उपचारमा ध्यान नदिँदा पछिल्ला वर्षहरूमा नेपालमा पनि बहिरोपनको समस्या बढ्दै गएको छ। बढ्दो सहरीकरण, मनोरञ्जनका साधनको अत्याधिक प्रयोग, सार्वजनिक ठाउँमा चर्को आवाज आउने गरी गरिने सभा सम्मेलन, सवारी साधनको हर्नका कारण हुने ध्वनि प्रदूषणले श्रवण शक्ति गुम्ने जोखिम बढी हुन्छ। बढ्दो ध्वनि प्रदूषण र युवामाझ लोकप्रिय बनेको मोबाइल फोन र ग्याजेटहरूको प्रयोगबाट बहिरो हुने खतरा दिनानुदिन बढ्दै गइरहेको छ। बढ्दो ध्वनि प्रदूषणका कारण हुने बहिरोपन न्यूनीकरण गर्ने उद्देश्यले मार्च 3 मा ध्वनि प्रदूषणलाई कम गरौँ र बहिरोपनबाट बचौँ र बचाउँ भन्ने नाराका साथ विश्व श्रवण दिवस मनाइएको हो। स्वास्थ्य मन्त्रालयको एक तथ्याङ्क अनुसार हाल नेपालमा करिब 16% मानिसमा बहिरोपन सम्बन्धी समस्या रहेको छ।
बच्चाले कि त अलि उठाएर दुध खुवाउनु पर्यो, धेरैले मिस्टेक गर्छन् यहाँ, सरसफाइमा ध्यान दिनु पर्यो है। अर्को रुवाखुकीहरूबाट जोगाउनु पर्यो बच्चाहरूलाई है। अर्को कुराहरू नुहाउँदाखेरिहरू पानीहरू पस्न दिनु भएन है। अनि फोहोर जस्तै अब खोला नालाहरूमा पौडी खेल्छ भने त्यो चाहिँ बन्द गर्नु पर्यो।
अब पालो भएको छ नयाँ पुस्ता फटाफटको।
राष्ट्रिय सेवा दलले काठमाडौँ उपत्यका भित्रका 9वटा विद्यालय सम्मिलित गराई सञ्चालन गरेको सिनियर डिभिजन 12औं ब्याच तालिम सकिएको छ। यसको दीक्षान्त समारोह ललितपुरको लगनखेलमा यही फागुन 23 गते आयोजना गरिएको थियो। सोमालियामा खडेरीका कारण 30 लाख बालबालिका स्कुल छोड्न बाध्य भएको संयुक्त राष्ट्र संघले जनाएको छ। खडेरीका कारण पानी र खानाको अभाव भएर अरू 1 लाख बालबालिका स्कुल नजाने परिस्थितिमा पुगेका छन्।
आजलाई यति नै, भोलि फेरि भेट्ने ल। सोसियल मिडियामा चाहिँ भेटिराखौँ है। अहिलेलाई बाई।